यो कुनै अवरोध नभएको व्यवस्थापिका संसद आज 7 दिनपछि बस्दैछ। यस संयुक्त सरकारको 6 महिनाको अवधिमा देश गम्भीर संकट र अनिश्चयतर्फ धकेलिन थालेकोले यस गरिमामय संसद र सभामुख महोदय मार्फत नेपाली जनता समक्ष म केही गम्भीर विषय राख्न चाहन्छु। निर्वाचन सम्बन्धी आवश्यक कानूनका मसौदा संसदमा अहिलेसम्म ल्याइएको छैन र निर्वाचनको मिति घोषणा गरिएको छैन। मैले भर्खरै अहिले सरकारमा रहेका राजनीतिक दलका एकजना नेताको तर्फ मैले मन्तव्य सुने र यो निर्वाचनको मिति तय गरौं भन्ने कुरा उहाँबाट सुने। म प्रश्न गर्न चाहन्छु, यो निर्वाचनको मिति तय गर्न कसले रोक्यो? यो सरकारलाई विपक्षीले रोक्यो कि यो संसदभन्दा बाहिर रहेको कसैले रोक्यो कि या कुनै अदृश्य शक्तिले रोक्यो? यसको जवाब दिएदेखि धेरै राम्रो हुने थियो। संविधान संशोधनको प्रस्ताव जति बेला चर्चामा आएको थियो, त्यो टेबल गरेपछि निर्वाचनमा जाने भन्ने मधेसी मोर्चाका नेताहरू अहिले परिमार्जनको रहस्यमय कुरा गरिरहनु भएको छ। संविधान संशोधनको बेमौसमी बाजा बजाएर राष्ट्रिय राजनीतिलाई अनिश्चय र अन्यलतर्फ धकेल्ने चेष्टा भइरहेको छ। हामी सरकारमा छँदा हामीले संविधान कार्यान्वयन र निर्वाचनको समग्र योजना यस सम्मानित सदनमा राखेका थियौं। त्यो कार्ययोजना आज कुन टेबल र कुन घर्रामा छ, प्रधानमन्त्रीले अहिलेसम्म जवाब दिनुभएको छैन। उहाँले कुनै नयाँ योजना पनि ल्याउनु भएको छैन। राष्ट्रिय सुरक्षा नीतिको व्यवस्था गरिएको छ र नेपालको राष्ट्रिय एकता र स्वाधीनतामा खुलेआम प्रहार गर्नेहरूमाथि कुनै कारवाही गरिएको छैन। संविधान र कानून विपरीत क्रियाकलाप गर्नेहरूलाई छुट दिएको छ, अझ कतिपय ठाउँमा प्रश्रय गरिएको छ। स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदन नमान्ने र त्यसको पुनरावलोकन हुनुपर्ने कुरा मधेसी मोर्चाबाट मात्रै हो कि भनेको त नेपाली कांग्रेसका सभापतिको मुखारबिन्दबाट पनि सुन्न पाइएको छ। यो के हो? नेपालको अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँमा भारतीय हवाई मार्शल राख्ने दिशामा सरकार अग्रसर भएको समाचार प्रकाशित भएका छन्। म विनम्रता साथ भन्न चाहन्छु, नेपाली जनता र नेपालको सबै देशभक्त सरकारले नेपालमा यस्तो हवाई मार्शल राख्ने कुराको निन्दा र भत्सना गर्दै आएका छन्। सरकार त्यतातिर किन अग्रसर छ, यसको जवाब चाहियो। हालै सिके राउत लगायतकाहरूले स्वतन्त्र मधेस राष्ट्र भनी व्यापक अभियान चलाउँदा र खुला सभा गर्दा समेत यो सरकार रमिते बनेको छ। नेपालको कानून र कूटनीतिक मर्यादा विपरीतका गतिविधिहरू तीव्र भएका छन्। हिजो मात्र एउटा सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै एकजना वरिष्ठ भारतीय नेताले संविधान संशोधनको कुरा गर्नुका साथसाथै मधेसीलाई भारतीय ठान्ने गरिएको, नेपालमा सबै जनतालाई न्याय हुनुपर्ने र सबै प्रान्तले संविधान मेरो हो भन्ने ठान्नुपर्ने जस्ता उपदेशात्मक अर्ती जस्ता कुरा गरेर नेपालको आन्तरिक मामिलामा ठाडो हस्तक्षेपकारी अभिव्यक्ति दिएका छन्। तर सरकार मौन छ। हामी सबैलाई थाहा छ, तराई मधेसमा केही मात्र अङ्गीकृत नेपाली नागरिक छन्, अरू सबै नेपाली मूलका नेपाली नागरिक हुन्, कोही भारतीय छैनन्। र कुनै विदेशी नेताले नेपालमा आएर तिनीहरू भारतीय हुन् भन्छ भने योभन्दा ठूलो निन्दनीय कुरा अरू केही पनि हुन सक्दैन। तस्करीलाई बढावा दिएको छ र सुन तस्करीका घटना हामी दिनदिनै सुनिरहेका छौं। आपराधिक घटनाहरूमा वृद्धि भएको छ। हाम्रा युवा संघका कार्यकर्ताहरूको दिनदहाडै हत्या भएको छ। प्रधानमन्त्री र सरकार केवल सत्ताको आयु लम्ब्याउने खेलमा छ र त्यो ध्यानमा संलग्न देखिन्छ। राष्ट्रिय राजनीतिलाई विकृत पार्न खोजिएको छ। संविधान संशोधनसँग मन्त्री पदहरू साट्ने चर्चा जताततै सुनिएको छ। वर्तमान संयुक्त सरकारका प्रधानमन्त्रीले भारत भ्रमणका बेला संयुक्त वक्तव्यमा नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका कुरामा हस्ताक्षर गरेको, गोवा भ्रमणका बेला त्रिपक्षीय सहमति भयो भनेको कुराको भारतीय विदेश मन्त्रालयले तत्काल खण्डन गरेको र यसरी नेपालले शिर निहुराउनु परेको, परराष्ट्र मन्त्रीले नेपाल र चीनका बीच हालै संयुक्त सैनिक अभ्यास किन गर्ने भनी पत्रकार सम्मेलनमा बोलेको, मंगोलियासँगको सम्बन्धमा चीन सरकार चीनको समस्या उत्पन्न भइरहेको बेला मित्र राष्ट्र चीनलाई चिडाउने गरी काम गरेको, नेपाल र भारतका बीच सहमतिका साथ गठित प्रबुद्ध व्यक्ति समूहलाई काम गर्न नदिएको, त्यसमाथि रोकावट गरेको, विघ्न बाधा खडा गरेर 1950 लगायतका सन्धि सम्झौता पुनरावलोकन गर्ने भारतले समेत सहमति गरेको कुरालाई यो सरकारले बाधा गरेर अगाडि बढ्न नदिएको, नेपाल र भारत गर्न नदिएको, आर्ट ग्यालरी बबर महलमा ताइवानको झण्डा राखिएको र नेपाल दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको अध्यक्ष रहेको बेला शिखर सम्मेलनका लागि प्रयास गर्नुको साटो दिल्लीमा रहेका नेपाली राजदूतले सार्कको औचित्यमाथि प्रश्न उठाएको, सिरियामा मानवाधिकारको सम्बन्धमा संयुक्त राष्ट्र संघ प्रणालीमा भएको मतदानमा नेपालको स्वतन्त्र अडानलाई नष्ट गरेको र नेपालको सर्वोपरि हितमा काम कुरा गरे बापत विपक्षी दल र त्यसका नेतालाई दुराशयपूर्ण किसिमले भारत विरोधी र चीन समर्थक भनी प्रचार गराएको जस्ता कुराले के वर्तमान सरकारले नेपालको परराष्ट्र नीतिको बाटो त्यागेको हो भन्ने प्रश्न आज व्यापक रूपमा उठिरहेको छ। हामी दुवै छिमेकी र सबै मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर अरूले पनि विश्वास र मित्रताको वातावरण बनाउनु पर्ने भन्ने कुरामा कुनै शङ्का हुँदैन। हामीलाई थाहा छ, कोशी बाँध भत्केको बेलामा विराटनगरमा रहेको भारतीय एउटा कार्यालयलाई परराष्ट्र मन्त्रालयले पटक पटक फर्किनको लागि औपचारिक आग्रह गर्दा समेत भारत सरकारले फिर्ता गरेको छैन। के यस्ता कुराले विश्वास बढाउन सक्छ? केही समय अगाडि भारतको पटनामा नेपालको राष्ट्रिय एकता, सामाजिक सद्भाव, अखण्डता र सुरक्षामा आँच आउने किसिमले नेपालका केही राजनीतिक दल तथा समूहका प्रतिनिधिहरूले बैठक भेला गरेको भन्ने कुरा सुन्नमा आएकोले मैले त्यसबारे राष्ट्रपति कार्य निवासमा भएको बैठकमा प्रधानमन्त्री तथा अन्य चार दलका जिम्मेवार नेताहरूको ध्यान आकर्षित गराउँदै सत्य तथ्य माग गरेकोमा प्रधानमन्त्री स्वयंले गम्भीर अनुसन्धान गरी यथार्थ विवरण जानकारी गराउनुको साटो त्यस विषयलाई हल्का र राजनीतिक दाउपेचमा उपयोग गर्ने प्रयत्न गरेको देखियो। मैले उक्त विषयलाई गम्भीर र भरपर्दो जानकारीको आधारमा मात्र प्रधानमन्त्री लगायतका शीर्ष नेताको उक्त विषयप्रति ध्यान आकर्षण गरेको कुरा पुनः स्पष्ट गर्न चाहन्छु। संविधान, कानून र राष्ट्रिय एकता र अखण्डतामा आँच पुग्ने क्रियाकलापहरूबारे सरकार गम्भीर भएर सत्य तथ्यको अनुसन्धान हुनुपर्ने माग गर्दा उल्टै त्यस विषयलाई राजनीतिक हत्कण्डाको रूपमा प्रयोग गर्दै राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने चेष्टा गरेको देख्दा मलाई धेरै दुःख लागेको छ। राष्ट्रिय एकता र सामाजिक सद्भाव खलबल्याउने किसिमका अभिव्यक्ति र व्यवहार सरकारमा रहनेहरूबाटै भइरहेका छन्। यस्तो गम्भीर विषयमा सुरक्षा निकायका प्रमुख लगायत जिम्मेवार व्यक्तिहरूको समेत उपस्थितिमा प्रमुख विपक्षी दललाई समेत आमन्त्रण गरेर छलफल गरियोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सत्यको उद्घाटन त्यही हुनेछ। सरकार सर्वत्र सत्तावादी र स्वेच्छाचारी रूपमा चलिरहेको छ। संक्रमणकालीन अवस्था तथा प्रमुख राजनीतिक दलहरूको बीचको सहमति र सहकार्यको आवश्यकताप्रति आँखा चिम्लिने काम सरकारले र स्वयं प्रधानमन्त्रीले गरिरहनु भएको छ। यो सरकार कुनै आम निर्वाचनबाट गठित संसदद्वारा बनेको नभई संविधान सभाको रूपान्तरित रूप भएको र सरकारको काम नै देशमा शान्ति सुरक्षा कायम गर्दै संविधान पालना गर्ने गराउने र यसको कार्यान्वयनका लागि यथाशीघ्र निर्वाचन गर्नुपर्ने भएकोमा सरकार त्यसबाट विमुख भई संकीर्ण र निहित राजनीतिक दाउपेचमा रात दिन संलग्न भएको छ। मैले उठाएका यी गम्भीर विषयहरूबारे प्रधानमन्त्रीले यस गरिमामय संसदको बैठकमा जवाब दिनुपर्छ र नेपाली जनताले यसबारे जानकारी पाउनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु। नेकपा एमाले देशमा सहमति, सद्भाव र राष्ट्रको हितको लागि लचिलो भएर अगाडि जान तयार छ र विगतका घटनाक्रमहरूले त्यसलाई पुष्टि गरेका छन्। तर सरकार स्वयं राजनीतिक दलहरूको बीचमा द्वन्द्व चर्काउने, जनताहरूलाई उत्तेजनामा ल्याउने र देशमा संविधान कानून विपरीतका घटनाक्रमहरूलाई कुनै पनि कारवाही नगरेर प्रश्रय दिने काम गरिरहेको छ। यसले नेपाललाई संकटतर्फ धकेलिँदैछ भन्ने कुरा देखिएको छ। यस्तो चाहिँ सरकारले नगरोस्। म पुनः दोहोर्याउन चाहन्छु, मैले उठाएका राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र नेपाली जनताको हक अधिकारसँग सम्बन्धित विषयमा यहाँ आएर प्रधानमन्त्रीले जवाब दिनुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।